यसमा मैले हेरेँ, यसमा पनि परेको छ, विभिन्न समयमा आयोगले आफ्नो धारणा राख्ने आएको रहेछ। पहिलो धारणा, दोस्रो धारणा, तेस्रो धारणा, चौथो धारणा भनिकन पनि यसमा सबै परिराखेको छ, आफ्नो धारणा चाहिँ राखिराखेको छ। तर जे होस्, आयोगले चाहिँ के चाहन्छ भने चाहिँ यो सङ्क्रमणकालीन न्यायको छ, जुन शान्ति सम्झौता भयो त्यो टुङ्गिनुपर्ने विषय छ, त्यो चाहिँ टुङ्गिनुपर्छ, यो चाहिँ पिडितमैत्री रूपमा चाहिँ टुङ्गिनुपर्छ भन्ने कुरा चाहिँ आयोगको धारणा छ। र त्यसै रूपमा चाहिँ नि आयोगले जुन किसिमबाट अहिले ऐनहरू बन्दैछ, ऐनहरू बन्दै अवस्थामा पनि हामीले चाहिँ त्यही धारणा राखेका छौँ। पिडितमैत्री हुनु पर्यो, जस्तो चाइल्ड सोल्जरहरूको कुराहरूमा, बाल सैनिक कुराहरूमा भयो, जो यौनजन्य हिंसाहरूको कुराहरूमा भयो, आदि आदि कुराहरूमा चाहिँ जुन पीडितले चाहिँ नि सजाय पाउनु पर्यो, पीडितले चाहिँ नि पाउनु पर्यो, क्षतिपूर्ति पाउनु, परिपूर्ण पाउनु पर्यो भन्दाखेरि जस्तो उहाँ देवी खड्काजीले भन्नुभयो कि चाहिँ नि न्याय नपाए पनि अन्यायमा चाहिँ पर्न पर्छ है भन्नु होइन, न्याय पाउनु पर्यो, सबैले न्याय त पाउनु पर्यो नि, त्यो न्याय पाउनु पर्ने अवस्था चाहिँ सिर्जना हुनु पर्यो, सबै हामी चाहिँ लाग्नु पर्यो, त्यसमा चाहिँ हामी पनि लागिरहेका छौँ। अब ऐन बन्ने कुरामा पनि छ, जस्तो उहाँले भन्नुभयो किन चाहिँ नि सरकार चाहिँ खेल्ने बाटो मात्र भयो, किन चाहिँ यो सङ्क्रमणकालीन न्याय चाहिँ नि टुङ्गोमा पुग्न सकेन भन्ने कुरा पनि आयो। हो, आयो, यो टुङ्गोमा पुर्याउनु पर्छ भनेर सरकार पनि लाग्यो होला, सरकारले पनि दुई चारचोटि चाहिँ दुई दुईवटा आयोगहरू बने, तर चाहिँ टुङ्गिन सक्ने अवस्थामा छैन, टुङ्गिन सक्ने अवस्था छैन, टुङ्गिएन। किन भनेदेखि उहाँहरू सबैको धारणा के आयो भनेदेखि ऐन परिपूर्ण पूर्ण रूपमा भएन, ऐन चाहिँ जुन थियो त्यसले चाहिँ हामीले पर्याप्त भएन, त्यसकारण चाहिँ हामीले चाहिँ नि टुङ्गामा पुर्याउन सकेनौँ भन्ने कुराहरू पनि आयो। त्यो सबै भएन उहाँले अहिलेको जुन कुरा भनेको के हो भनेदेखि ऐन बन्नु पर्यो भनिकन चाहिँ सर्वोच्च अदालतले पनि भनिरहेछ। सर्वोच्च अदालतले पनि के भनिरहेछ भने ऐन चाहिँ बनाएर जुन किसिमको छ त्यो अनुसार बनाएर चाहिँ नि सङ्क्रमणकालीन न्यायले चाहिँ नि टुङ्गामा पुर्याऊ भनिकन भनिरहेको अवस्था छ। त्यो बन्न सकेको अवस्थामा छैन। द्वन्द्वकालीनमा लागेका माओवादी पक्षहरू भयो, सरकारहरू भयो, सबैको चाहिँ एउटा संयुक्त सहयोग नभएको चाहिँ टुङ्गामा पुग्न सक्दैन। यो सबैको चाहिँ सहयोग चाहिन्छ, त्यो नभइकन चाहिँ पुग्न सक्ने अवस्था हुँदैन। यसकारण सबै चाहिँ नि आफ्नो चाहिँ नि उयो भन्छ नि म भनेर चाहिँ भन्नु भनेको चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो कुरा चाहिँ सम्झेर उ गरेर अलिकति लेनदेनको कुराहरू भयो, कहिले छोड कतिसम्म छोड्न सकिन्छ, कति छोड्न सकिँदैन, कति उ गर्न सकिन्छ भन्ने आफ्नो तर्फबाट चाहिँ लागेर सरकारको तर्फबाट आफ्नै किसिमको कठिनाइहरू होला, माओवादीको तर्फबाट आफ्नै कठिनाइ होला, पीडित पक्षको आफ्नै दाँत उहरू होला, पीडकहरूको पनि अब समस्या त्यो बेलाको के भयो होइन, त्यस कारण अवस्था त्यो सबै कुराहरू होलान्, त्यो आफ्नो आफ्नो ठाउँमा होला। यो सबैको कुराको मूल्याङ्कन गरेर सबैको सहमति नभइकन चाहिँ नि यो टुङ्ग्याउन चाहिँ गाह्रो छ। भन्दा हामीले चाहिँ नि जस्तो हाँसले भन्छ नि, हाँसले चाहिँ हाम्रो उसबाट हेर्दाखेरि, हिलोबाट हेर्दाखेरि आफूलाई चाहिने चाहिने कुरा मात्र लिन्छ, नचाहिने कुराहरू फाल्छ। भन्दा त्यस्तै कुरा पनि हामीले पनि के गर्नु सक्ने भने हामीले चाहिने आवश्यक कुराहरू चाहिँ लिएर अनावश्यक कुराहरू फालेर कसरी यसलाई टुङ्गोमा पुर्याउने भन्ने चाहिँ लाग्नुपर्छ। राष्ट्रिय मानव अधिकार आयोग चाहिँ सधैँ त्यसमा लागिरहेको छ, प्रोएक्टिभ हुनु पर्यो भन्ने कुरा पनि आयो। राष्ट्रिय मानव अधिकार गरिरहेको छ, हामीले लेखी हेरिरहेका छौँ, द्वन्द्वकालीन मुद्दाहरू पनि हेरिरहेका छौँ। द्वन्द्वकालीन मुद्दाहरू भने क्षतिपूर्तिको लागि दिनुपर्छ भनेर पनि कति निर्णय पनि गरिरहेका छौँ। फेरि देवी खड्काजीले भन्नुभएको त्यो 3 लाखको कुरा आयो। 3 लाखको चाहिँ नि जुन हामीले सिफारिस गरेका थियौँ त्यो लिन जाँदाखेरि पाइएन भन्ने कुराहरू आयो। हाम्रो फैसलाहरू आदेशहरू कार्यान्वयन भएन हुनुपर्छ भनेर हामी बार बार लागिरहेका छौँ। सरकार समिति हामी धेरै चाहिँ घचघचाइराखेका छौँ र एउटा समिति गठन भएको छ, तर त्यो समितिले पनि राम्रोसँग काम गर्न सकिरहेको अवस्था छैन। तर के होस्, हाम्रो धारणा के छ भनेदेखि हामीले गरेको सिफारिसहरू कार्यान्वयन हुन् र पीडितले चाहिँ न्याय पाउन्, क्षतिपूर्ति पाउन् भनेको चाहिँ हामी लागिरहेका छौँ, अझ पनि लागिरहेका छौँ। हाम्रो जुन किसिमको अहिले ऐन बन्दैछ त्यो ऐनमा पनि त्यही धारणा हो। अब अहिले समिति पनि सर्वोच्चको फैसला बमोजिम समिति गठन पनि भयो, हाम्रो सदस्य पनि पठाउनु पर्ने कुरा पनि आयो। यही सब कारणले गर्दाखेरि हामीले पठाउन सकिरहेका छैनौँ। किनभनेदेखि जबसम्म ऐन आउँदैन, ऐन नआइकन चाहिँ नि त्यो समितिले काम गर्न सक्दैन।